सम्पूर्णमा नमस्कार साथीहरू, आफ्नो मृगौलालाई सधैँ सफा, सधैँ स्वस्थ र सधैँ बलियो बनाइराख्न चाहनुहुन्छ, मृगौलाभित्र जम्मा भएको सम्पूर्ण फोहोरलाई बाहिर फाल्न चाहनुहुन्छ भने भिडियो अवश्य हेर्नुहोला। साथीहरू, यो भिडियोभित्र म तपाईलाई चारवटा सबैभन्दा शक्तिशाली तरकारीको बारेमा जानकारी दिन्छु, जसको सेवन यदि तपाईँ नियमित रूपमा गरिराख्नुभयो भने यसले तपाईँको मृगौलालाई सधैँ सफा, स्वस्थ, तन्दुरुस्त र बलियो बनाउन मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, भिडियो एकदमै महत्त्वपूर्ण छ, यसलाई अन्तिमसम्म हेर्नुहोला र चारैवटा तरकारीको बारेमा राम्रोसँग जानकारी प्राप्त गरेर यसको सेवन गर्नुहोला। साथी, यो भिडियो तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ एकपटक कमेन्टमा मलाई जानकारी गराउनुहोला। साथीहरू, हाम्रो मृगौलालाई सधैँ सफा, स्वस्थ र तन्दुरुस्त बनाउने जुन मुख्य चारवटा शक्तिशाली तरकारी छ त्यसमध्ये सबैभन्दा एक नम्बरमा रहेको छ बन्दागोभीको सेवन। साथीहरू, बन्दागोभीको तरकारीलाई किडनीको लागि, मृगौलाको लागि अत्यन्त फाइदाजनक मानिन्छ। साथीहरू, बन्दागोभीको तरकारीभित्र ग्लुकोसिनोलेट नामको सल्फरको कम्पाउन्ड रहेको हुन्छ, जसले हाम्रो मृगौलालाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। मृगौलाभित्र रहेका कोषहरूलाई सुरक्षा प्रदान गर्ने गर्छ। मृगौलाभित्र रहेका कोषहरूमा क्षति उत्पन्न हुन दिँदैन, जसको कारणले गर्दा हाम्रो मृगौला सफा र स्वस्थ रहने गर्छ। मृगौलाको जुन फङ्सन छ त्यो राम्रो हुने गर्छ। त्यसकारण साथीहरू, यदि तपाईँ मृगौलालाई सधैँ सफा, स्वस्थ र तन्दुरुस्त बनाइराख्न चाहनुहुन्छ भने नियमित रूपमा बन्दागोभीको सेवन गरिराख्नुहोला। साथीहरू, दोस्रो नम्बरमा रहेको छ ब्रोकाउलीको सेवन। साथीहरू, ब्रोकाउलीलाई पनि हाम्रो मृगौलाको लागि अत्यन्त लाभदायक मानिएको छ। ब्रोकाउलीभित्र पनि प्रचुर मात्रामा सल्फरका कम्पाउन्डहरू रहेका हुन्छन्, जसले मृगौलाका कोषलाई सुरक्षा प्रदान गर्छन्, मृगौलाका कोषलाई ड्यामेजको जुन जोखिम छ त्यसबाट बचाउँछन्, जसको कारणले गर्दा मृगौला हाम्रो स्वस्थ रहने गर्छ, मृगौलाको फङ्सन राम्रो हुने गर्छ। मृगौलाभित्र रहेका जुन कोषहरू छ तिनीहरू स्वस्थ भएपछि हाम्रो मृगौलाको जुन फङ्सन छ त्यो अटोमेटिक राम्रो हुने गर्छ। साथीहरू, तेस्रो नम्बरमा रहेको छ लौकाको तरकारीको सेवन। साथीहरू, लौकाको तरकारीभित्र प्रचुर मात्रामा पानी रहेको हुन्छ र यसमा सोडियम एकदमै कम रहेको हुन्छ, जसको कारणले गर्दा यसलाई मृगौलाको साथी भन्ने गरिन्छ। यसले मृगौलाभित्र जम्मा भएर बसेका जुन टक्सिनहरू छ त्यसलाई बाहिर निकालेर मृगौलालाई सफा राख्न हामीले सहयोग पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, पाउँदासम्म नियमित रूपमा लौकाको तरकारीको सेवन गरिराख्नुहोला। यो मृगौलाको लागि अत्यन्त लाभदायक मानिन्छ। साथीहरू, चौथो नम्बरमा रहेको छ सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा फाइदाजनक काँक्रोको सेवन। साथीहरू, सुन्दा काँक्रो तपाईँलाई सामान्य लाग्ला, तर काँक्रोलाई मृगौलाको लागि अत्यन्त लाभकारी मानिन्छ। साथीहरू, काँक्रोभित्र प्रचुर मात्रामा पानी रहेको हुन्छ, तर यो पानी सामान्य पानी होइन, यो अरू पानीभन्दा स्पेसल पानी हो। यो पानीले हाम्रो मृगौलालाई अत्यन्त लाभ पुर्याउने कार्य गर्छ। मृगौलाभित्र जम्मा भएर बसेका जुन टक्सिनहरू छ त्यसलाई बाहिर निकाल्न मूत्र बन्ने जुन प्रक्रिया छ, यानि कि युरिन बन्ने जुन प्रक्रिया छ, पिसाब बन्ने जुन प्रक्रिया छ त्यसलाई बढाउँछ। यसलाई नेचुरल डायरेटिक्स पनि भन्ने गरिन्छ, यानि कि यसको सेवन गरिसके पछाडि पिसाब बन्ने प्रक्रिया बढ्ने गर्छ, जसको कारणले गर्दा प्रशस्त मात्रामा पिसाब बन्ने गर्छ। मृगौलामा जम्मा भएका जति पनि टक्सिनहरू छन्, फोहोरहरू छन्, ती सबै फोहोरहरूलाई शरीरबाट बाहिर निकालेर मृगौलालाई सफा, स्वस्थ र तन्दुरुस्त बनाउन हामीले मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण यसलाई नियमित रूपमा सेवन गरिराख्नुहोला। यसको सेवन गर्ने तरिकाको कुरा गर्ने हो भने यसलाई बिहान खाली पेटमा पनि सेवन गर्न सक्नुहुन्छ, खानाको साथमा सलादको रूपमा पनि सेवन गर्न सक्नुहुन्छ, दिउँसोको समयमा नास्ताको रूपमा पनि सेवन गर्न सक्नुहुन्छ। तर कसरी हुन्छ यसको सेवन अनिवार्य गर्नुहोला। साथीहरू, यसरी यो जुन मुख्य चारवटा शक्तिशाली तरकारी छ यसको सेवन तपाईँ नियमित रूपमा गरिराख्नुभयो भने यसले तपाईँको मृगौलालाई सधैँ सफा, स्वस्थ, तन्दुरुस्त र बलियो बनाउन, मृगौलाभित्र जम्मा भएर बसेका फोहोरलाई बाहिर निकाल्न हामीलाई अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, यो अत्यन्त महत्त्वपूर्ण छ, यसको सेवन अनिवार्य गर्नुहोला।